यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
प्रतिनिधि सभा सदस्यको लागि फागुन 21 गतेको निर्वाचन सम्पन्न भएर पनि मतगणना पनि सकियो होइन। अब नयाँ सरकार गठनको लागि वातावरण बन्दैछ। बालेनले मन्त्रीमण्डलमा धेरै होइन 14-15 जनाभन्दा धेरै मन्त्रीमण्डलको भन्नाले त्यो सङ्ख्या नबढाउने कुराहरू पनि आइराखेको छ। यता जस्तो हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टी राष्ट्रिय पार्टीको रूपमा स्थापित भयो यो चुनावबाट, र अहिले चाहिँ समानुपातिकको विषयमा, समानुपातिक सूचीको विषयमा जुन ढङ्गले अब पार्टीले बुझाएको छ त्यो आफ्नो ठाउँमा होला, तर विभिन्न व्यक्तिहरू अहिले खादामाला लाएर ओहो म पनि समानुपातिक उम्मेदवार, म विजयी भएँ भन्ने हिसाबको त्यो सामाजिक सञ्जालमा त्यो भाइरल पनि देखिया छ। अलिकति संस्कृति पार्टीभित्र समानुपातिक उम्मेदवारहरू जसरी अगाडि आउनु भएको छ, उहाँहरू चाहिँ कसरी उहाँहरूको छान्ने प्रक्रिया अगाडि बढ्ला भन्ने हिसाबले रस्साकसी चलिरहेको, विवाद चलिरहेको जस्तो देखिन्छ। तपाईँले यो विवादलाई कसरी हेर्नु भएको छ? अहिले जस्तो नेपालको संविधान अनुसार समावेशी सिद्धान्त अनुसार होइन सबैलाई क्लस्टर मिलाएर त्यो प्रतिनिधित्व पनि गराउनु पर्ने बाध्यता छ, कसरी हेर्नुहुन्छ यसलाई?
पहिलो कुरो त समानुपातिक भन्ने कुरा भनेको के हो, समानुपातिक निर्वाचन प्रणाली के हो, यसलाई अङ्ग्रेजीमा इक्वल प्रोपोर्सनल इलेक्सन सिस्टम भन्छ।
हो, रिप्रेजेन्टेसन सिस्टम हो।
हो, त्यो भनेको के हो भन्ने कुरोमा पहिला गाठी कुरोमा जानुपर्छ। यो विषयमा आउँदा अब बालन सरकारको गठन कसरी हुन्छ, या मजाक भइरहेछ, मन्त्रीमण्डलको गरिमा घटेको छ, त्यो मन्त्रीमण्डलमा को रहने को नरहने भन्ने विषय गौण भयो।
हो, हजुर हजुर,
किनभने जस्ता मान्छे पनि प्रधानमन्त्री हुन थाले।
हो हो
हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छे को आउँछन् को जान्छन्, अब अर्थमन्त्रीको रूपमा को हुन्छन्, वर्ल्ड ब्याङ्क, आइएमएफ, डब्लुटिओलाई सहज को हुन्छ, आपूर्ति मन्त्री त्यही होला जो इन्डियालाई सहज हुन्छ।
हो
यो विषयमा एकछिनपछि म आउँला, कति सदस्य राख्लान्, आकार प्रकार के होला।
हो
गाठी कुरो समानुपातिक मत काउन्ट भइसकेको छ।
हो हो, सकियो, बुधबार सकियो।
देशलाई एउटा निर्वाचन क्षेत्र मान्दाखेरि कुल खसेको 1 करोड 13 लाख मतमध्ये 1 करोड 8 लाख सदर भएछ, 4 लाख जति बदर भएको छ, 5 लाख जति बदर भयो।
हो, 5 लाख जति हो, हो हो
भनेपछि हामीसँग निर्वाचन शिक्षा, इलेक्सन एजुकेसन कति कमजोर छ भन्ने कुरो पनि यहाँबाट थाहा हुन्छ।
हो
अनि त्यसपछि त्यसमा पनि रासोपा एक्लैले 51-52 लाख ल्याएको छ।
हो,
अब कसरी ल्यायो? जस्तो नेकपा एमाले, नेपाली काङ्ग्रेस, श्रम संस्कृति पार्टी जस्ता देशभक्त पार्टीहरू, प्रजातान्त्रिक पार्टीहरूलाई जाने मत पनि गएको देखिँदैन।
हजुर,
रासोपा एक्लैलाई यत्रो आएको देखिन्छ। अब निर्वाचन आयोगको सूचना हेर्दै हामीलाई हिजो गोपाल किराँतीले पनि ठ्याक्कै त्यही कुरा भन्नुभएको छ, पूर्व संस्कृति मन्त्री। 3 बजेसम्म निर्वाचन आयोग भन्छ 30 लाख के अरे 30% मतदान भयो, 5 बजे ऊ आफै भन्छ 60% मतदान भयो। 8 घन्टासम्म घुइँचो लाग्दा पनि जम्मा 30% रे।
हो,
त्यो भनेको तपाईँको कुल 1 करोड 13 लाख मध्ये 52, 56, 57 लाख हो।
47-47% हो,
हो। अब फेरि त्यसपछि 81 त्यति नै मत कसरी 2 घन्टामा खस्यो? अनि अर्को कुरो 4 बजे निर्वाचन आयोगको सूचना हेर्ने हो भने ऊ भन्छ अहिलेसम्म 70 लाख मतदान भयो। त्यसपछि लगत्तै तपाईँको 44 लाख जति मतदान कसरी थपियो, 43-44 लाख एकै घन्टामा भन्ने कुरा छँदैछ। अब यो हो यस्तै यस्तै विभिन्न किसिमका तमासा भएको छ र त्यसको बावजुद पनि श्रम संस्कृतिले 3,84,000 मत आफ्नो पल्टामा पार्यो, 85,000 करिब हो।
85,000 हो हो
त्यसपछि अब निर्वाचन आयोगको अङ्कगणित हेर्दा 4 सिट उसले समानुपातिकतर्फ प्राप्त गर्ने देखियो र उसको आफ्नो प्रत्यक्षतर्फ 3 सिट छँदैछ।
हो हो
यसले हेर्दा कुल सङ्ख्या भयो 7 जना।
हो हो,
अब 7 सङ्ख्यामा 33% भन्दा करिब 3 जना महिलाहरू पर्ने भए। अब 4 जना सांसदमा 3 जना त महिलै भए।
मिनिमम 2 जना न त 3 जना हो हो हो, एक तिहाईमा हो 3 जना हो
हो होइन, 3 जना पर्छन्, 3 जनै पर्छन् होइन, 3 जना पर्लान्।
हो
हो, त्यो 3 जना मध्ये अब फेरि खसारेबाट महिलै पठाउने भयो भने पुरुष या महिला, अब हेर्नु यसमा क्लस्टरमा जानु पर्यो।
हो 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 हो
करिब 31% क्लस्टर छ खसारेको, त्यसमा खसारेमा 31% पठाउनै पर्छ भन्नाले एकजना पात्र खसारेबाट पुरुष या महिला जाने भयो, यो फिक्स भयो।
हो हो हो
त्यसपछि मधेसी र दलितको कुरा आयो, मुस्लिम सहितको कुरा आयो। अब जम्मा हामीले पठाउनु पर्ने श्रम संस्कृतिले पठाउने सङ्ख्या भनेको 4 जना हो।
हो
4 जनामा 3 जना महिला भयो।
हो
अब त्यहाँ महिला आदिवासी पनि छनौट होला, खसारे पनि छनौट गर्छन् कि गर्दैनन्, के गर्छन्, खसारे पुरुष गर्छन् कि महिला गर्छन्। अब फेरि दलित प्लस मधेसीमा मधेसी दलितै बनाएर कोही पठाउँछन् कि के हुन्छ, मधेसी मुस्लिम नै पठाउँछन् कि, तर पठाउँदाखेरि कमसेकम क्लस्टर वाइज एउटा सुविधा छ। फेरि त्यो लिस्टमा तल तलको मान्छे पठायो भने निर्वाचन आयोग आफैले सदर गर्दैन, कैयौँ यस्ता उदाहरण छन्, करेक्सन गरेर यो यो नाम पठाइदिनु भनेर ऊ आफैले भनिदिन्छ। फेरि त्यो भएको हुनाले उही अब हर्क साम्पाङज्यूले यो देशमा कतिवटा निर्वाचन क्षेत्र छ थाहा नहुने खल्लीबल्लीलाई चाहिँ पठाउनु भएन, अलिकति राम्रै लेसन लिएको अनुशासित गम्भीर मान्छेलाई पठाउनु होला, पठाउन त मिल्छ नि त।
हो होइन, उहाँले पनि भन्नुभएको छ यो समानुपातिक उम्मेदवार भनेको चाहिँ व्यक्तिलाई दिएको होइन, यो समानुपातिको मत भनेको यो पार्टीलाई दिएको हो। सिङ्गो देश एउटा निर्वाचन क्षेत्रको रूपमा रहन्छ र पार्टीले अब निर्वाचन आयोगको अथवा भनौँ संविधानको नियम कानुन अनुसार, निर्वाचन कानुन अनुसार प्रतिनिधित्व गर्ने गरी पठाउँछ।
निर्वाचन कानुन अनुसार
फेरि संसदमा गएर बोल्न सक्ने पनि हुनु पर्यो नि त, नीति नियम पनि बुझेको हुनु पर्यो नि, अरू विपक्षीको विरुद्ध त्यसको प्रतिवाद गर्न सक्ने, आलोचनाहरूलाई कसरी प्रतिवाद गर्ने अथवा भनौँ न संविधान कानुनको बारेमा कसरी जोडतोडले बोल्ने, वजनदार तार्किक बोल्न सक्ने, खरो दरो खरो रूपमा आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्ने मान्छे पनि चाहियो। त्यही हिसाबले हामी त्यसरी छनौट गर्छौँ। यसमा तपाईँहरू चिन्तित नहुनुहोला, काम खट्ने कुरा त सबैले गर्नुभएको छ भन्नुभएको छ, उहाँले थम्थमाउनु भएको छ। तर सामाजिक सञ्जालमा केही महिलाहरूले, केही व्यक्तिहरू भने त्यहाँ त्यो क्षेत्रमा कुनै एउटा उम्मेदवारले जित्दाखेरि म पनि त्यहाँ स्वतः विजेता भयो भन्ने हिसाबले घोषणा गरिएको जस्तो गरेर फुलमाला अभिजात गरिरहेछन्।
होइन, त्यो त यस्तो भयो क्या, आश चाहिँ अरबौँको भयो, आम्दानीको स्रोत करोड वा लाखको छ भने जस्तो भयो क्या, होइन?
हो हो हो
लासामा सुन्छ कान मेरो बुझ्छै भने जसरी भएन। त्यहाँ निर्वाचन कानुन हेर्नु पऱ्यो, पार्टीले पनि पार्टीले छनौट गर्छ, पार्टी स्वतन्त्र छ, त्यसमा विवेक पुऱ्याउनु पर्छ।
हो हो हो
फेरि अब सबै हर्क साम्पाङज्यू जस्तै foreign policy, international relation, domestic politics बुझ्ने मान्छे छैनन् होला, होइन?
हो
त्यसमा पनि अब तपाईँको बेटर देन the best छनौट गर्नु पर्ला, होइन?
हो हो हो।
त्यसकारण मलाई जहाँसम्म लाग्छ बेस्ट एमङ the better भने जस्तो उहाँले गर्ने छनौट राम्रै हुनेछ। अब फेसबुकमा लेखेर वा कहिले त फेसबुकमा नलेखिकन आफै शक्ति केन्द्र मानेर नेताहरूको घरमा दौडधुप लगाउने, देउसी भैलो खेल्ने, रोइलो गर्ने, होइन, मलाई छनौट नगरे पार्टी नै छोडिदिन्छु भन्ने टाइपको हुर्की लगाउने त्यस्ता हुन सक्छन् नि त, अनुमानित कुरा त्यस्तो भइरहेछ।
ए त्यस्ता पनि आउन थाले? ए हो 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 हो
यो चारैतिरको संसदीय मारोग हो, पदै ठुलो हो, प्रतिष्ठा नै ठुलो हो। अब फेरि के हुँदो रहेछ भने अरू क्षमता प्रतिभा नभएको मान्छेको लागि पद सबभन्दा ठुलो कुरो हुँदो रहेछ, होइन?
ओहो
टिका लगाएर टक्क सांसद बन्न पाए एक बारको जुनीमा भगवानै बने जस्तो हुन्छ भन्ने हुँदो रहेछ। तर सांसद भने एउटा मामुली जागिर भइसक्यो अहिले।
ओहो
यदि तपाईँ साँच्चै एउटा राम्रो क्षमता सहितको पार्लियामेन्टेरियन हुनुहुन्छ भने तपाईँको इतिहास बन्छ, होइन भने अब को भए को कहाँ गए, यो एउटा आकर्षक जागिर हो।
हो
या प्रधानमन्त्री त देशको सबभन्दा उत्कृष्ट सिइओ जस्तो भइसक्यो, किनभने त्यो प्रधानमन्त्री भन्ने गरिमामय पदमा once upon a time BP Koirala बसे, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई बसे, त्यही सिटमा फेरि बालेनजी पनि आउँदै हुनुहुन्छ, अथवा बालेन नै होला, अब रविजीले टाङ नअड्काए अथवा त्यहाँभित्रको बाधा अड्काउ उनले फुकाउ गर्छन् भने अब समानुपातिकको लागि रोइलो गरेर अब राजसभामा को को बनाउने भन्ने लगभग उसले तय गरिसक्यो, उसँग बगरेल्ती सिट छ।
हो ओहो
अब एमाले कङ्ग्रेसमा पनि समस्या देख्दिनँ म, अलिअलि टेक्निकल कुरो होला, अलिअलि त जहाँ पनि हुन्छ र श्रम संस्कृतिको लागि पनि यो टेक्निकल विषय भए पनि बुझिदिनु होला। तपाईँहरूको लेडेडिपी, तपाईँहरूको गिर्की सोले चाहिँ सांसद तय हुँदैन। अब एकजना भाइ
हो। होइन, यसले त पार्टीलाई नै घाटा लाग्छ नि, जबरजस्ती मै हुन पाउनुपर्छ भन्न थाल्यो भने त भर्खरै टुसा पलाएको, उब्रिन लागेको अथवा हुर्कदै गरेको संसदीय पार्टीले नै छेदविच्छेद बनाउन सक्छ नि, होइन? यो कुरा चाहिँ संसदीय पार्टीका अब भनौँ न जिम्मेवार मान्छेहरू जसले आफूलाई स्वघोषित सांसद ठानेका छन् उनीहरूले बुझ्नु पर्यो।
होइन, उनीहरूलाई के भ्रम छ भने हर्क साम्पाङज्यूले चाहिँ रोल नम्बर 10-15 को मान्छेलाई पनि टपक्क टिपेर बनाइदिन सक्नुहुन्छ, यो त पार्टीले बनाउने भन्ने कठै बडा बिचरा।
हो
अलिकति अध्ययन पनि गर्नु पर्यो क्या।
हो,
त्यहाँ क्लस्टर हुन्छ, खस आर्य हुन्छ, महिला हुन्छ, मधेसी हुन्छ, थारू हुन्छ, पछाडि अब बगरेल्ती सिट आइदिएको भए त्यो सबैमा ध्यान दिनु पर्थ्यो।
थारू हुन्छ, पिछडिएको क्षेत्र हुन्छ, दलित हुन्छ, हो, आदिवासी जनजाति हुन्छ।
अब यहाँ कल्ला पठाउने र कल्ला नपठाउनेमा जरो किन छुटाउनु भने हनन्ती जरो किन आउनु?
हो,
पार्टीले जे छनौट गर्छ राम्रै गर्ला जस्तो।
तपाईँको सम्भावना तपाईँले देख्दाखेरि संसदीय पार्टीहरू को कोबाट अब सांसद हुन सक्छन् समानुपातिक उम्मेदवार?
होइन, व्यक्ति नतोकौँ, म प्रवृत्ति तोक्छु। प्रवृत्ति हेर्दा चाहिँ के देखियो भने श्रम संस्कृतिबाट सांसद हुनेमा म क्लस्टर वाइज कुरो गर्छु।
हो
खसारेबाट एकजना हुन्छ, महिला या पुरुष म को भन्न सक्दिनँ, अब पुरुषै पनि हुनसक्छ, महिला पनि हुनसक्छ।
हो हो हो
अब 33% महिलाको ऊ छ, अब आदिवासी जनजाति महिलाबाट एकजना लान सक्छन् होइन, अनि त्यसपछि आदिवासी महिलैबाट त्यही 33% भित्रै पार्छन् या कसरी पार्छन्।
हो हो हो। अनि थारू हुनु पर्यो, मधेस।
थारू मधेसी सबैलाई समावेश गरेर एउटा दुईटा अनुहार, अब यति त हो, 4वटा सिट छ, 33% महिलामा 3जना महिला अनुहार भइहाले, बाँकी एउटा थप्ने हो, को थप्नुहुन्छ उहाँहरूको कुरा हो।
हो हो हजुर। अब अरू राष्ट्रिय विषयमा केन्द्रित हौँ। अरू जस्तो अहिले जस्तो अब नयाँ सरकारको गठनको तयारी भइरहेछ, बालेन शाहले अब भन्नाले अब मन्त्री परिषद गठनको तयारी गरिरहेको आफ्नो तर्फबाट होइन, मान्छेहरूलाई कुन कुन मन्त्रालय दिँदा हुन्छ उपयुक्त हुन्छ भन्ने हिसाबले एउटा एक ढङ्गले भन्दाखेरि गृह कार्य अगाडि बढाइरहेको भन्ने कुरा नि छ। योभन्दा अगाडि राष्ट्रपाले चाहिँ सांसद चाहिँ मन्त्री हुन नपाउने त्यो व्यवस्था ल्याउँछु भन्नुभएको थियो होइन, राष्ट्रपाले भनेको थियो।
त्यो त गफै हो।
तर अहिले अब फेरि दुई तिहाई पनि छैन भन्नाले दुई तिहाई लगभग नजिक छ राष्ट्रपा, 2 सिट मात्रै कम छ, 182 सिट आयो उसको होइन।
दुई तिहाई उसलाई चाहिँदैन नि, ऊ दुई तिहाई नहोस् भन्ने पक्षमा छ।
हो। अब अहिले चाहिँ कस्तो कुरा आइरहेछ भने अब फेरि संविधान संशोधन गर्न पर्यो, मन्त्री अब सांसद नभएको मन्त्री बनाउने हो भने 6-6 महिनामा फेरि होइन अब मन्त्री हुन त सक्छन्, सांसद नभए मान्छे फेरि 6 महिनापछि फेरि कार्यकाल थप्नुपर्ने हुन्छ अथवा फेरि राजीनामा गरेर फेरि अब फेरि नियुक्ति गर्नुपर्ने हुन्छ। त्यो झन्झट भन्दाखेरि उनले सांसद नै मन्त्री बनाउने कुरा गरेका छन्। कसरी हेर्नु भएको छ? अब यो फेरि यता रवि बालेन बिच अहिले चिसोपना आइरहेको, आधा आधा कार्यकालको रविले चाहिँ आधा कार्यकाल बालेनसँग मागेको अथवा बालेन र रवि आधा आधा कार्यकाल प्रधानमन्त्रीको नेतृत्व भन्नाले प्रधानमन्त्री बन्ने कुराहरू आइरहेछ, कसरी हेर्नु भएको छ यो किचललाई?
अब पहिला त सरकार त राजसभाले बनाउने निश्चितै हो, अब त्यसमा पनि बालेनलाई रोक्न नसक्ने भए त्यो लगभग पहिलो चरणमा हो या पूर्ण कार्यकाल बालेन नै हुने भन्ने कुरा छ।
हो, यसमा त कुनै दुविधा रहेन। ए त्यो पनि दुविधा रहेन अब।
हुन त नेपालको अप्रिय इतिहासले के सूचना दिन्छ भने इतिहास साक्षी र गवाही छ, दुई तिहाई ल्याएको लोकप्रिय बीपी कोइरालाको 15 साले सरकार 17 सालमा धरापमा परेर सिद्धियो। महेन्द्र राजाले कु गर्नुभयो त्यो सरकार सिद्धियो। केपी शर्मा ओलीज्यूको करिब दुई तिहाईको नजिक रहेको नेकपाको सरकार पनि टाइटाई फेस भयो, सिद्धियो।
हो
अस्ति जुन अपदस्थ गरियो जबरजस्ती जेनजी आन्दोलनको नाममा, केपी शर्मा ओलीज्यूको पनि सशक्त बहुमतको सरकार हो, त्यो पनि सिद्धियो।
हो हो हो
अब जहाँसम्म यो दुई तिहाईको कुरो चाहिँ म क्लियर गरिदिउँ है, किनभने रासोपा आफैलाई दुई तिहाई घाँडो हुनसक्छ।
हो
अब दुई तिहाई भएपछि उसलाई केही राजनीतिक नैतिक दबाब परिहाल्छ।
हो
त्यो भने के भने ल तिमीहरूले सङ्ख्या र सामर्थ्य भए भए हामी सङ्घीयता खारेज गर्छौँ भनेर ठुलो बडो नेता, चिल्लो नेता स्वर्णिम वाग्लेले बोलिसकेका छन्, के गर्छौ भनेर सङ्घीयता विरोधीले घेरघार गर्छन्।
हो हो
त्यसको लागि अब एउटा बहाना त छ, राष्ट्रिय सभामा हाम्रो छैन, दुई तिहाई त्यहाँ पनि चाहिन्छ, बहुमत चाहिन्छ भनेर, तर त्यो बहानाले मिल्दैन, उनीहरूले कमसेकम दुई तिहाईको पहल गर्नुपर्ने हुन्छ। त्यसकारण दुई तिहाई अब धर्मनिरपेक्षता विरोधीहरू, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीहरूले थुप्रैले उनीहरूलाई मत दिएका छन् होइन, भ्रममा परेर, प्रभावमा परेर होइन।
हो हो।
अब राजावादीहरूले यिनीहरू प्योर एन्ड कम्प्लिट राजावादी होइनन्, भोलि राजावादतिर हाम फाल्न सक्छन्, रङ बदल्न सक्छन् भनेर दिए।
होइन, राप्रपा नेता कमल थापाले त मैले उनी चुनावमा हारे, उनले के भन्यो भने अब दुई तिहाई पुर्याउन 2 सांसदको मात्रै कमी छ राष्ट्रपालाई, यदि हिन्दू राष्ट्रमा यदि सहमति जनाउने हो राष्ट्रपाले भने हामी चाहिँ समर्थन गर्छौँ र तिमीहरूलाई दुई तिहाई पुर्याइदिन्छौँ भनेर बालेनलाई भने कमल थापाले।
कमल थापाले दिनै पर्दैन। ए बाबा, म तपाईँलाई टेक्निकल कुरो सुन्नु न, टेक्निकल कुरै बताइदिन्छु, टेक्निकल कुरो बताइदिन्छु।
कमल थापाको 5 सिट भयो नि त अहिले राप्रपाको, राजेन्द्र लिङ्गदेन कमल थापा एकै ठाउँमा छन् नि उनीहरू।
कमल थापाले त्यो भने मिसकल हो, उसलाई केही गर्नु पर्दैन।
हो
दुई तिहाई नै पुऱ्याउनु छ भने तपाईँ हेर्दै गर्नु होला। मातृका प्रसाद यादवले अहिले क्षणिक खुसी मनाए, हुन त कानुन त गऱ्यो कि, तर मुद्दा छ नि त।
हो। होइन, अहिले त वेबसाइटमा पनि, अहिले त निर्वाचन आयोगको वेबसाइटमा पनि अपडेट।
म तपाईँलाई भन्दैछु, कानुन त मातृका यादवको बारेमा एउटा खालको लफडा छ।
हो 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 हो
त्यो भने के भने अदालतले शुक्रबार, आज बिहिबार होइन, भोलि पेशी चढ्दैछ, सम्भवतः भोलि नै आउन सक्छ या एक दुई दिनमा हो आदेश आउन सक्छ वा फैसला हुन सक्छ कि त्यहाँ त अब त्यो उम्मेदवारी खारेज भएको किशोरी शाहले, नवल किशोर शाहले थुप्रो मत ल्याएका छन्।
हो भोलि 29 गते। हो, कमल किशोर शाह।
ब्याङ्किङ कसुरमा चाहिँ उनको नाम कालो सूचीमा हुनाले उनलाई निर्वाचनमा उम्मेदवार हुन अयोग्य घोषणा गरेको थियो।
हो
सर्वोच्चले निर्वाचन आयोगको यो आदेश कार्यान्वयन नगर्नु नगराउनु भनिदियो भने अनि उही किशोरी नै सदर भयो भने, नवल किशोर सदर भयो भने एक सिट उनीहरूको भयो, अर्को कमल किशोरको।
हो हो कमल किशोर शाह।
अब महावीर पुन उनीहरूको लाइनभन्दा बाहिरको मान्छे होइन, तपाईँ ख्याल गर्नुहोस् है।
ए
अनि 2/3 भए पनि सभामुखसँग भोटिङ अधिकार हुँदैन, सभामुख पद होइन, स्वतः निष्क्रिय भइहाल्छ होइन।
फेरि एकजना त चाहियो अर्को होइन? हो, सभामुख त अहिले इन्द्र राणा मगरलाई अगाडि बढाउने कुरा रह्यो।
2/3 उपसभामुख सभामुख दुवै निष्क्रिय जस्तो हुन्छन्।
हो,
अब हुनसक्छ त्यो 2/3 भाउतोमा चाहिँ सभामुखले पनि भोटिङ राइट पाउँछन् कि के गर्छन्, फरक दलको चाहिन्छ, त्यसमा अब के गर्छन् यिनीहरूले हेर्न बाँकी छ एउटा कुरो।
होइन, उपसभामुख त फरक दलको चाहिन्छ नि त फेरि। हो
दोस्रो त्यो टेक्निकल कुरो समस्या होइन, उनीहरू आफैलाई 2/3 घाँडो हुन्छ।
हो,
मैले भनिहालेँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने हुन्छ उनीहरू, आइदर राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली प्रत्यक्ष निर्वाचित। एक त त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा आफू चुनिने आत्मविश्वास हुँदैन उनीहरूलाई, किनभने एउटा पो भेल आयो, अर्कोचोटि त अर्को झिल्के आउला, अर्कोले बाजी थाप्ला, अर्कोको ढोक्सामा सल्लाह पर्ला।
भन्नाले उनीहरूले के संविधान संशोधन गर्न सक्दैनन्?
मैले भनिहालेँ उनीहरू चाहँदैनन् क्या।
प्रत्यक्ष कार्यकारीको व्यवस्था राख्ने हिसाबले संविधान संशोधन गर्न सक्दैन राजसभाले?
तेरिका सक्छ, उनले 2/3 पनि पुर्याउन सक्छ, टेक्निकली सबै गर्न सक्छ, तर संविधान संशोधन अहिले संविधानमा उनीहरूले केही खुद्रा मसिना झिना मसिना बाहेक चलाउँदैन कि आधारभूत सैद्धान्तिक रूपमा।
हो हो,
त्यसको कारण म बताउँदैछु त, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीमा भोलि बालेन वा रवि हुने कुरामा उनीहरूलाई आत्मविश्वास बढेन भने उही प्रचण्डले पछि कार्यकारी राष्ट्रपतिको एजेन्डा छोडे जस्तै हुन्छ क्या, किनभने भित्ते राष्ट्रपति बनाइदिन्छन् भन्ने खतरा भएको हुनाले उनले छोडे नि। भोलि सधैँ बालेन र रविको लोकप्रियता रहन्छ, यो ग्राफ त अब झर्दै जाने हो, त्यसकारण उनीहरूले अर्को झिल्केले आएर पड्काइदिन्छ होइन। मानव भोलि एकछिनको लागि यस्तै त छ देश, राजेश हमाल उठ्दियो भने बालेन र राजेश हमालले जित्दिन सक्छन् एकछिनको लागि, अथवा रवि लामिछानेलाई अर्कोले जित्दिन सक्छ।
ए होइन, राजेश हमाल त योग्य नै छन् नि, छैन र उनी?
एकदम योग्य छन्। मैले भन्न खोजेँ हामीले जित्न सक्छौँ व्यक्तिगत रूपमा म लोकप्रिय भएँ भने भन्नाले यस्तो अनप्रेडिक्टेबल कुरामा उनी जाँदैनन्। र अनि
होइन, तपाईँलाई छान्यो भने चाहिँ के अचम्म हुन्छ भन्न खोज्नुभयो? म आफै योग्य छैन भन्नु खोज्नुभयो तपाईँले आफैले आफैलाई पनि?
होइन, हामी जस्ता पात्र पनि त मैदानमा छौँ भनेको मैले। अब भोलि उनको शक्ति केन्द्रले उनलाई के आदेश दिन्छ भन्ने कुरोमा डिपेन्ड गर्छ। मैले थाहा पाएसम्म सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा तलमाथि नगर्नु खबरदार भनिदिएको छ। स्वर्णिम वाग्ले आफै त्यो सङ्घीयता खारेज गर्ने पक्षको भएर होइन, उनले सङ्घीयता विरोधीहरूको मत सोललो तान्न त्यतिखेर स्टन्ट गरेको।
होइन, उनले त संहिता खारेज गर्नुपर्छ भनेर बोले, अहिले फेरि बालेन शाहहरू संहिता नि चाहिन्छ, यो संविधान चाहिन्छ भन्न थालिसक्यो।
ए बाबा त्यो भोट तान्ने उनी धार्मिक हुन् त, तर धार्मिक आवरणमा देखिए नि त, त्यस्तै हो। अब बालेनले त स्ट्रङ बनाउनु पर्छ भनेका छन्, बालेनले जे लाइन लिए उनीहरूको आधिकारिक लाइन त्यही हुन्छ, यति कुरा ख्याल गर्नु होला। अब उनीहरू राजावादी वा गणतन्त्रवादी वा दुवैको प्रिय भएको भ्रम दिलाएका छन्। अब प्रमुख निर्वाचित प्रत्यक्ष कार्यकारीको राष्ट्रपतिमा जाउँ, राष्ट्रपतीय कार्यकारीमा जाउँ, राजावादी रहेर बर्च्योट यिनीहरू त राष्ट्रपति प्रणालीमा जाने भए राजालाई धोका दिए भनेर भोट ब्याङ्क सुकाउँछन्, धेरै भोट ब्याङ्क घट्छ। यता प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने बित्तिकै पहिचानवादी, सङ्घीयतावादी, राष्ट्रपतीय प्रणालीमा विश्वास गर्ने गणतन्त्रवादीले देख्यौ त हामीले भनेका थियौँ नि, यिनीहरूको लाइन त उतै दरबारतिर सोचियो, यिनीहरू राजावादी हो भनेर यतातिर भोट घट्ने गणतन्त्रवादीहरूले घेरा हाल्ने हुनाले यो चिज चलाउँदैनन्। अनि धर्म त झन् जोखिमपूर्ण छ, यिनीहरूले त्यसमा जाँदै जाँदैनन् होइन। त्यो त दुर्गा प्रसाईको एजेन्डा हो, धर्मनिरपेक्षता हुनु हुँदैन, धार्मिक राज्य कायम, वैदिक सनातनी हिन्दू हुनुपर्छ भनेर दुर्गा प्रसाईले अथवा राजावादीले उकासेको एजेन्डा हो।
हो
भलै अहिले वैदिक सनातनीतिर जानुपर्ने बोन, जैन, हिन्दू, बौद्ध, मुस्लिम सहितको हाम्रो एउटा राम्रो राज्य बनाउनु पर्ने आवश्यकता छ। अर्को सङ्घीयताको विषयमा यिनीहरूले किन तलबितल गर्दैनन् भने त्यो जोखिम लिँदैनन्। फेरि पश्चिमाहरूको चाहिँ हार्डकोर लाइन भनेकै सङ्घीयतावादी हुन्छ, त्यसलाई अझ स्ट्रङ बनाउने, मोडिफाई गर्ने कुरोमा जालान्। अब अर्को कुरो खुद्रा मसिना कुरो, जस्तो अर्थ विधेयक पास गर्न संसदमा तल्लो सदनमा हाउस अफ रिप्रेजेन्टेटिभ तल्लो सदनमा उत्पत्ति भएका विधेयकहरू पास गर्न त्यो तल्लो सदनले सामान्य बहुमतले सक्छ, माथिल्लो सदनमा पठाएर पारित भएन भने तल्लो सदनमा फिर्ता पठाउँछ राष्ट्रपतिका, यिनीहरूले लालमोहर लगाउन पठाइदिन्छन्। राष्ट्रपतिमा को लगभग एक खालको सिनारियो आइसक्यो। सुशीला कार्की आफै हाई गरेर बस्नु भएको छ। सुशीला कार्की पहिलो प्रोबेबिलिटीमा, दोस्रो गोविन्द केसी भन्ने कुरा आयो, ए बाबुराम भट्टराई अहिले नरेन्द्र मोदीसँग खुसामत गर्न इन्डिया जाँदैछन्, तेस्रोमा सन्दुक रुइत वा गोविन्द केसी, चौथोमा गोविन्द केसी भन्ने आएको हुनाले त्यहाँ राष्ट्रपति उनीहरूकै कम्फर्ट जोनको बनाउँछन्, त्यसमा कुनै फरक छैन। फेरि अहिले राष्ट्रपतिलाई तत्काल राजीनामा दिनु भन्न पनि अप्ठ्यारो रहेछ। गर्न चाहिँ यिनीहरूले भोलि खुद अब अहिलेको राष्ट्रपतिलाई नै महाभियोग लगाउने गरी सम्पत्ति शुद्धिकरण गरिदिन्छन् कि बोरा टारको घरको कुरा गर्छन् कि, यिनीहरूको त ठेगान छैन, त्यसकारण त्यता गएको छ।
हो
अब मन्त्रीमा हेर्नुहोस्, अहिले मैले सुनि सबै मुख बिट्याएर बसेका छन्।
अब बालेनको मनस्थिति के छ रे भने सुशीला आमैको सल्लाह अनुसार पहिलो चरणमा दुई चरणमा गर्ने रे क्या।
हो, हजुर हजुर
अब हुन त एकै चरणको सरकार ढलेर फेरि अर्को अवस्था पनि आउन सक्छ।
हजुर,
नेपालमा 5 वर्षसम्म सरकार टिकेको छैन, 3 वर्षसम्म रामेश्वर खनाललाई नै लाने रे।
हो। ए
उनले त्यो गाडी साडी फिर्ता गरे, रातो पासपोर्ट फिर्ता गरे, के के गरिसके, स्टन्ट गरिसके कि अब चढिसक्यो।
ए ओहो, लोकप्रियताको भाउ त चढिसक्यो उनलाई पनि।
अब स्वर्णिमलाई डट साहब बजेट लेख्न तयार हुनु भने रविलाई हेरेको हेरै पार्ने भए।
हो
अब गृहमन्त्री उप प्रधानमन्त्री हुन रवि लामिछाने आफै इच्छुक भएको भन्ने कुरा आयो, तर बालेनले तपाईँको मुद्दा नटुङ्गिकन हुँदैन भनेर अब्जेक्सन गरेको भन्ने कुरो पनि आयो।
हो
अब त्यसै कारण अब अस्तिसम्म डिपी अर्यालको स्वर ठुलो थियो होइन, अब हामीले त्यो निदो गरेका छैनौँ, हामीले मैया अध्ययन गरेका छैन भन्थे।
हो। पहिला त मैले सम्झौतै पढाएको छैन भन्थेँ, अहिले त होइन, बालेन नै हो प्रधानमन्त्री भनिसक्यो।
अब अहिले होइन, अब त्यो अर्को चस्मावालाले, हुन त म पनि चस्मा लगाएको छु, राजु पाण्डेले हप्कायो नि त, खबरदार, उनले क्याटेगोरीकली दुईवटा कुरा भने, बालेन्द्र शाह उर्फ बालेन शाह हाम्रो प्रधानमन्त्री हुन् मात्रै भनेनन् कि 5 वर्षको लागि भनेर मिति पनि तोके, त्यहाँ आलो पालो हुँदैन भने, if and बटको कुरै छैन होइन।
ए भन्नाले त्यो यसको अर्थ आलो पालो हुँदैन भन्ने सङ्केत। मान्छे त्यो बालेनको भोइस बोल्न ला हो राजु पाण्डेलाई।
हो, अब बालेनको त ऊ त प्रवक्तै हो त, बालेनको त ऊ लेफ्टिनेन्ट नै हो हो।
मान्छे मन्त्री परिषद विस्तार गर्ने किचलो हुने भयो, राष्ट्रमा भाँडभैलो हुने भयो।
अब सरसर्ती हेर्दा राजु पाण्डेले गृहमन्त्री पाउँछन् कि भन्ने जस्तो बाहिर हल्ला भए पनि कबाडीवालाहरूलाई खेदेको हुनाले भारतले अब्जेक्सन गर्ने अवस्थामा उनको ढोक्साबाट त्यो माछा असला माछा उम्किन सक्छ भन्ने कुरो छ।
हो।
अनि डिपी अर्याललाई रविले अगाडि सारेको उनको नाम कन्फर्म हुन्छ भनिए पनि बालेन यसमा सहमत हुन्छन् कि हुँदैनन् भन्ने छ। अनि अर्को कुरो के छ भने कतिपयले के दाबी गर्छन् भने अब असीम शाहले भने जस्तै अन्तिम लिस्ट बालेनले बनाउँछन्, दौडधुप गर्नै पर्दैन, रोइलो गर्नै पर्दैन भन्छन्। अन्तिम लिस्ट बालेनले आफै बनाउँछन् कि कहीँबाट आउँछ, यो पनि कुरा छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारा पनि पर्खिएका होलान्। अनि अस्तिसम्म 4 जना 5 जना मान्छे विज्ञ ल्याउने अनि 13 जना जति क्याबिनेट मन्त्री चाहिँ पार्लियामेन्टबाट बनाउने भन्ने कुरा थियो। आज त पार्लियामेन्ट के अरे मन्त्रीमण्डलको सदस्य नै सङ्ख्या नै 14-15 पुर्याउने, बढीमा 13-14 जना, अनि एक्सपर्टबाट नल्याउने भन्ने कुरो थियो।
हो हो।
एक्सपर्टको कुरा बाहिरबाट ल्याउने कुरा चल्दा चाहिँ कुलमान घिसिङलाई पनि why not एउटा मौका दिउँ।
होइन, अहिले त सांसदलाई नै बनाउने कुरा आयो, किनभने संविधानले 6 महिनाभन्दा बढी गैर सांसदलाई मन्त्री हुन होइन रोकेको छ।
ऊर्जा
फेरि कि राजीनामा गराउने, फेरि अब त्यो अलि त्यो
त्यो त सजिलो छ, त्यो गर्छन् नि। युवराज खतिवडालाई गरियो नि त, 24 घन्टा राजीनामा गरियो।
हो। ए भनेपछि यिनीहरूले एक्सपर्टलाई ल्याउन सक्छ बाहिरकै मान्छेलाई।
कुलमानलाई ऊर्जामा ल्याउने कि भन्ने कुरा छ रे, किनभने अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि कुलमानलाई भरोसा गर्छ भन्ने कुरा आएको छ।
ए अहिले पनि
हुन त कुलमान टेढिएको हुनाले बालेनसँग भन्दा बढी रविसँग सम्बन्ध बिग्रिएको, सुदनहरूसँग बिग्रिएको भन्ने छ। अब के कुरो गर्ने यार, अब मन्त्री हुन यो सुशीला क्याबिनेटमा कस्ता कस्ता मान्छे मन्त्री भए, खरदार बन्न नसक्ने, वडा सदस्य बन्न नसक्ने मान्छे मन्त्री भएको देशमा जो पनि बन्न सक्छ।
मान्छे सबै खुट्टा उचालेर बसेको छ होइन?
ए बाबा, बालेनजीको पुरानो भिडियो हेर्नुहोस्, ऱ्याप ब्याटल हेर्नुहोस्।
होइन, एक्सपर्टको रूपमा बाहिरको मान्छे मन्त्री बनाउने भने तपाईँलाई पनि सञ्चार मन्त्री बनायो, किनभने सञ्चारमा विज्ञ हुनुहुन्छ तपाईँ, त्यसको लागि रेडी
म जान्नु नो नो, अह हुन्न, मेरो सैद्धान्तिक विमति छ, म जान्न।
जानुहुन्न?
अह, मलाई दिँदा पनि दिँदैन रे एक त होइन, दिए भने पनि म जान्न।
हजुर
होइन, योग्य छु म। बालेनजी प्रधानमन्त्री हुँदा उहाँभन्दा योग्य त मै होला प्रधानमन्त्रीको लागि होइन।
हजुर हजुर।
त्यो कुनै ठट्टाको कुरो होइन। मेरो त राजनीति भनेको प्यासन्स हो, मेरो राजनीति भनेको तपाईँको तपस्या हो। म त जमानादेखि राजनीतिमा छु। मेरो जीवनको अनुशासन हेर्नुहोस्, कहिल्यै मैले या लामो कपाल पालेको छैन, कानमा मुन्द्रा लगाएको छैन, मेरो आउटलुक्स कहिले पनि रफ टफ छैन।
मान्छे बालेन भन्दा तपाईँ नै योग्य प्रधानमन्त्रीको लागि होइन?
त्यो तुलनै हुँदैन नि व्यक्तिगत रूपमा त।
तर बालेन पनि त नपढेको त होइन नि, स्ट्रक्चरल इन्जिनियरिङ गरे भने होइन,
स्ट्रक्चरल इन्जिनियर तर उनीभन्दा बढी अध्ययनशील मै होला नि त। मैले सैकडौँ आर्टिकल लेखेको छु, बौद्धिक परामर्श होइन।
किताबको ठेली छ तपाईँको घरमा होइन, लाइब्रेरी नै छ।
अब त्यो बौद्धिकताको कुरोमा त तुलना नगरे पनि हुन्छ भन्छु म, राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञानमा होइन।
मान्छे बालेनसँग तपाईँको डिबेट भयो भने के छ, डिबेटमा को पल्ला भारी होला?
अहिले त्यो होइन, त्यो डिबेटै उनी गर्दैनन्, उनी अब कसैसँग डिबेट गर्दैनन्। अहिले भाग्यले सम्यकले साथ दियो कि फ्युचर हाम्रो हो, वर्तमान बालेनको हो। अहिले फ्युचर चाहिँ हाम्रो हो।
ए
बालेनजी ल अब शुभकामना दिँदैन यसले भन्छन्, ल शुभकामनै छ, ल तपाईँलाई बधाई, हार्दिक बधाई, शुभकामना, ल ठिकै छ।
ए बालेनलाई पहिलोचोटि शुभकामना दियो तपाईँले
पदको लागि, प्रधानमन्त्री भन्ने कार्यकारी पदको लागि त्यो एकदम नेपालमा फेरि के भयो भने नि सुन्नु न, होइन नि त्यस्तो केही छैन, मेरो केही उद्देश्य छैन होइन।
होइन? कि तपाईँले पनि सम्बन्ध सुधारेर फेरि केही एक्सपर्टबाट को रूपमा तपाईँ पनि कोटाबाट मन्त्री सन्त्री यसो होइन?
मलाई अहिले के लाग्न लाग्यो भने पदको लागि मरिहत्ते गर्नु नै नेपालको सबभन्दा ठुलो समस्या हो।
हो
म हर्क साम्पाङजीसँग के एक्सपेक्टेसन गर्छु भने तपाईँले एउटा काम गरिदिनु पर्यो प्लिज।
त्यो के भने सांसद भनेको मन्त्री भनेको जनताका सेवक हुन्।
हजुर। हो।
एक रुपियाँ तलब भत्ता राज्यबाट नलिकन हामी जनताको सेवा गर्छौँ भनेर एउटा मान्यता स्थापित गरिदिनु न, सबभन्दा राम्रो हुन्छ। त्यो भयो भने एउटा आदर्श स्थापित हुन्छ।
होइन त सामान्य तलब पनि अब 66,000 कति हुँदो रहेछ।
त्यो नलिँदा पनि हुन्छ, होइन होइन,
ए भत्ता, मिटिङ भत्ता, सवारी खर्च, अब यहीँ काठमाडौँमा हुनेहरूलाई 9,000, काठमाडौँमा भाडामा बस्नेहरूलाई 18,000 गर्दा त 1.5 लाख 2 लाखै नाग्दो रहेछ त एउटा सांसदको तलब।
अरबौँ खरबौँ खर्च हुन्छ, अरबौँ खरबौँ राज्य कोषबाट लुट खसोट हुन्छ होइन। त्यस कारणले यो मसलन्द
टेलिफोन खर्च कुनैले त कुनै कुनैले त म तपाईँलाई अलि लाग्छ खर्चको रूपमा त्यो अस्थायी साधनको पनि खर्च देखाएर अनि मान्छेहरूले त्यो पैसा लिएछन्।
भनेपछि अब पहिला त तपाईँको फोर्टुम त्यो सुत्केरी भत्ता पनि लिए नि त, पुरुषले सुत्केरी भत्ता लिए भनेपछि यस्तो विकृति छ।
हो, अनि पुरुषले अस्थायी साधनको पनि भत्ता लिएछन् कतिपय।
उही एकजनाले निर्वाचन खर्च हाल्दाखेरि चाहिँ त्यो दिपकजी यहाँ आउनुहुन्थ्यो पहिला, उहाँले रातिको रमझमको खानपान भनेर रक्सीको पैसा पनि हाल्नु भएको छ निर्वाचन खर्चमा। त्यो भएमा इलेक्सन इन्टरटेनमेन्ट हो त्यो त।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, देशमा मन्त्रीको गरिबा यति घट्यो, त्यो ब्याङ्कको सिइओ जस्तो हो। देशमा बग्रेल्ती समस्या छ।
हो।
अहिलेको समस्या सबभन्दा ठुलो एउटा कर्पोरेट रुट पनि हो, ब्याङ्किङ रुट।
हो।
आज के छ देशमा तपाईँलाई म बताइदिन्छु, भोग्नेलाई थाहा छ।
हो। हो। हो।
30 लाख कर्जा लोन लिनको लागि 3 करोडको घर राख्छन्। ब्याङ्कले लोन टाइममा चुक्ता गरेन अथवा किस्ता बुझाएन भनेर त्यो सम्पत्ति नि धितो नै लिलाम गरिदिन्छ।
हो।
त्यस्तो विडम्बनापूर्ण स्थिति पनि छ एउटा कुरो।
हो।
त्यसकारण यो जुन कर्पोरेट रुट छ, ब्याङ्किङ रुट, पहिला गाउँका सुदखोरहरू साहुले यस्तो गर्थे, अहिले ब्याङ्क सबभन्दा ठुलो सुदखोर भयो। मान्छे रोएर डिप्रेसनमा परेर कैयौँले आत्महत्या गरे।
हो।
कर्पोरेट रुट, यो फाइनेन्सियल एक्सटोर्सन पहिला हटाउनु पर्यो। अनि 300% गाडीको कर नलिने भने होइन भनेर फेरि स्वर्णिम टकटकिए होइन, त्यो मैले भनेकै होइन भनेर बोल्या होइन।
होइन, त्यो त फ्याक्ट चेक गर्दा नि सोडीले बोल्या होइन रहेछ।
अब अर्को कुरो यिनीहरूले त्यो गर्दै गर्दैनन्, किनभने यिनीहरू जसको इन्ट्रेस्टमा चलिरहेछन् त्यसले गर्नै दिँदैन। अनि अर्को कुरो, यदि यो सरकारले सक्छ भने तिनवटा काम गरोस् न। एउटा टटकारै गर्नुपर्ने, टटकारो गर्नुपर्ने काम के भने भारतबाट कुनै पनि गाडी खरिद गर्दा, ट्याक्सी खरिद गर्दा 10-12 लाखमा ट्याक्सी पाइन्छ, तर यिनीहरूले यहाँ चौधरीले लाइसेन्स होल्ड गरेका छन्, 25 देखि 30 लाखमा हामीले किन्नुपर्छ। यो विडम्बनाको अन्त्य गरिदिउँ, यो सिन्डिकेट, यो लाइसेन्स अन्त्य गरिदिउँ।
होइन, मेरो प्रश्न थियो नि कुन्ने सर, अब
अनि अर्को प्योर ड्रिङ्किङ वाटर, शुद्ध खानेपानी, यत्रो मिनरल्स बगिरहेछ खोलामा, हामी जारको र बोतलको पानी किनेर खान अभिशप्त छौँ। दिसा पिसाब टोयलेट बाथरुम गर्न निःशुल्क होस्, लङ टोयलेट 25, सर्ट टोयलेट 20 लिन्छ अहिले, 15-20, त्यो निःशुल्क हुनु पर्यो। र आय स्तर बढाउनु पर्यो। अहिले तपाईँको महँगी भनेको बोराको चामलको अहिले 3400-3500 छ, युरोप अमेरिकाको जति महँगी छ, तर आय स्तर छैन। आय स्तर बढाउनु पर्यो। अब 15 लाखलाई रोजगारी दिने, 12-15 लाखलाई होइन, 30,000 किलोमिटर सडक थप्ने रे, अनि 15,000 मेगावाट बिजुली निकाल्ने, 100 बिलियन डलरको जिडिपी बनाउने, यो सब कुरो। अब अनि अझ
होइन, त्यो पुरा हुन्छ त उनीहरूले भनेअनुसार
सहकारी पीडितको पैसा उनीहरूले के भनेका छन् 100 दिनमा हो,
100 दिनमा सरकारमा गएको 100 दिनमा फिर्ता गर्छौँ, सक्छन्? रवि लामिछानेले भन्नुभएको छ त्यो पुरा हुन सक्छ?
त्यो सहकारी पीडितको पाइ पाइ पैसा राज्य कोषबाट होइन, सहकारीका ठगहरूबाट तिराउनुपर्छ। अनि रवि लामिछानेको त मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दाको सुनवाई त हुँदैछ, पर्सि पनि एउटा मुद्दाको 1 गते सुनवाई छ भन्ने बित्तिकै यता बालेनले पनि ट्रिक गरेका होलान्।
हो।
रवि लामिछाने त आलो पालोको कुरा गर्दाखेरि, यो आलो पालोको कुरा गर्दा उनीमाथि नै खतरा हुने देखेँ मैले, र आलो पालो होइन ढुक्कैसँग चलाउँछु भनिरहेका छन्।
हो।
यही कुराले विवाद हुन सक्छ। रविहरूको तर्फबाट अढाई अढाई वर्ष वा 3 वर्ष बालेन 2 वर्ष रवि बाँडौँ भन्ने कुरो छ क्यारे, मुद्दा पनि क्लियरेन्स हुन्छ, त्यसपछि गरौँ भन्ने छ। अब के पो गर्छन् यिनीहरू, यही लफडामा पर्छन् कि के हुन्छ भन्ने कुरो भविष्यले देखाउला।
होइन, आलो पालो चाहिँ कतिको उचित हो तपाईँले देख्दाखेरि? रवि लामिछाने बालेन आलो पालो प्रधानमन्त्री चलाउँदा कस्तो हुन्छ? ठ्याक्कै अलि सकारात्मक पनि सोच्नु न तपाईँले।
अब यस्तो के हर्क साम्पाङज्यूले चाहिँ के भनिरहनु भएको छ भने नि, रवि लामिछाने नि जवाफदेही छन् बरु, भलै अमेरिका गए, नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भए, सबै भयो, तर पनि अब फेरि नेपालको अमेरिकाको नागरिकता त्यागेर नेपाली नागरिक भएको निशा प्रमाण पनि आएको छैन।
हजुर।
यसको बावजुद पनि बालेनभन्दा रवि चाहिँ अलिकति गतिशील छन्, अलि जवाफदेही छन्, यिनी अकाउन्टेबिलिटीमा विश्वास गर्छन्, सहज छन्, त्यसकारण पार्लियामेन्ट फेस गर्नु पनि रविजी चाहिन्छ भन्ने कुरो गर्नुभएको थियो।
होइन, तपाईँको दृष्टिकोण चाहिँ के हो भन्नु खोजेको चाहिँ आलो पालो रवि र बालेनले प्रधानमन्त्री चलाउँदा कस्तो हुन्छ होला?
या आलो पालो भए पनि आलो पालो नभए पनि केही हुँदैन। आलो पालो भयो भने चाहिँ त्यो पार्टीमा भयङ्कर ठुलो रिफ्ट विभाजन आउन सक्छ।
किन?
त्यस्तो देखियो नि त, आलो पालो हुँदा बालेनले छोड्छन् भने, बालेनले नछोड्ने भनेर त उनको लेफ्टिनेन्ट, उनको विश्वास पात्र राजु पाण्डेले ए भनेर पुरा दबङ शैलीमा यसरी तपाईँको कुन फिल्ममा दबङमा हो क्या अरे सलमान खान यस्तो गरिसक्यो, फेरि पुलिस भनेपछि माननीय भनेर चाहिँ यस्तो हो, हामीलाई कानुनी बाध्यता छैन, हामी पार्लियामेन्टमा छैनौँ है, त्यो पार्लियामेन्टेरियनको भाषा हो, हामीले त सांसदजी भन्ने हो, सांसद भन्ने हो, पछाडि माननीय फलाना श्री 5 महाराज विराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव भने जस्तो फुलबुट्टा हामीले भर्नु पर्दैन यिनीहरूको लागि।
ए ओला ठाडो गरिसके माननीय सांसदज्यू भन्नुहोस् तपाईँले। हो हो हो
सांसद फलाना हुन् भनिदिए हुन्छ, फलानाजी भनिदिए पनि फरक पर्दैन।
होइन, तर यहाँनिर अब जस्तो उनीहरूले जस्तो रवि बालेन एकता हुँदाखेरि 7 बुँदे सम्झौता गरेर तेस्रो चौथो बुँदामा चाहिँ अब पार्टीको सभापति अथवा केन्द्रीय नेतृत्व रवि लामिछाने गर्ने भन्नाले पार्टी सभापति रवि लामिछाने हुने, तर संसदीय दलको नेता चाहिँ बालेन शाह र प्रधानमन्त्री, संसदीय दलको नेता र बालेन शाह चाहिँ प्रधानमन्त्री हुने, संसदीय दलको नेता र बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने सम्झौता। अब त्यो हिसाबले सम्झौताभन्दा टसको मस बाहिर जान मिल्यो त राजसभा।
हो, त्यो सम्झौता उनीहरूको कानुनी बाध्यता हुन सक्दैन, नैतिक र राजनीतिक बाध्यता हुन्छ।
हो
यदि त्यो सम्झौता पालन भएन भने त पहिलो गाँसमै ढुङ्गा भने जस्तो रविजीलाई अब विभिन्न प्रपञ्च विभिन्न उ गरेर मुद्दाकै आधारमा जेल जानुपर्ने अवस्था आउन सक्छ, पार्टी स्प्लिट हुन सक्छ, पार्टी नै विभाजित हुन सक्छ, जे पनि हुन सक्ने हुनाले यहाँनिर के छ भने सम्झौता पालना गर्न अब 15 सालमा उहाँ बिपीले सुवर्ण शमशेरलाई अब राणाहरूको भोट तान्न त्यतिखेर ट्रिक गरेर होइन भावी प्रधानमन्त्री भनिदिएको, पछि फेरि आफै प्रधानमन्त्री बन्न संसदीय दलको नेता भन्दा कत्रो लफडा भयो।
हो
यो कुरा तपाईँलाई थाहा छ, राणा शासन फर्काउनु हुँदैन, मोहन शमशेरलाई गद्दीमा राख्नु हुँदैन भन्ने मान्यता आयो। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले पनि अब यो अदालतमा त मुद्दा लाग्दैन, किनभने यस्ता कागजहरूको मुद्दा बन्दैन क्या, तर कानुनी भन्दा पनि राजनीतिक बाध्यता बन्छ, नैतिकताको पनि उठ्यो, राजनीतिक रूपमै वैधता भ्यालिडिटीको कुरा आयो।
नैतिकता प्रश्न पनि उठ्छ
त्यसकारण उनीहरूलाई
होइन? यही सम्झौता कार्यान्वयन गर्ने हो भने यही बालेन शाहको अनुहार देखाएर भोट ल्याउने अनि बालेन शाहलाई धोका दिने हो भने त राजसभा के उचित रहेर बा रविलाई हेरेर त भोट दियो भने पनि भन्छ नि जनताले, हो त्यही
हो त्यो भन्छन्। त्यही भएर अब होला उनीहरूको 32 सिटमा बालेन एक्लै उठे जस्तो पनि त थियो नि।
हो
तपाईँलाई याद दिलाउँ कि त्यतिखेर चुनाव, संसदीय चुनाव हुँदा मानव 32वटा सिटमा बालेन मधेसमा एक्लै उठेका थिए जस्तो थिएन र?
हो होइन, समानुपातिक मत पनि सबभन्दा धेरै त मधेसबाटै आयो नि त उनलाई।
मधेसबाटै आयो।
हो
त्यसकारण अब यो समग्र वस्तुस्थिति हेर्दा चाहिँ बालेन शाहको पल्ला भारी भएको देखिन्छ, उनी नै हुन्छन्। बरु यहाँ अप्ठ्यारो के पर्यो भने रविका मान्छेलाई क्याबिनेटमा नलिने खतरा बढ्यो रे।
हो र
हो, हुन त त्यो लिस्ट कहाँ तय हुन्छ, अब कुमार बेन र बालेनलाई मात्रै थाहा होला पनि भन्छन् मान्छेहरू। बिचरा कुमार बेनलाई फोन गरेर गिदी चाटिसके रे फेरि, ल है मलाई मन्त्री भनेका छन्।
हजुर। यहाँनिर पुण्य सर, अब जस्तो अहिले रवि बालेनको यो प्रधानमन्त्री को विषयमा बन्ने, यो रवि बालेन बिच चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने विषयमा झगडा भइरहने हो भने बरु हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु त त्यो चाहिँ उपयुक्त हुन्छ। रवि बालेन भन्दा त हर्क साम्पाङ योग्य पनि छन्, सक्षम पनि छन्, भिजनरी पनि छन् भन्छन्, के हो ठ्याक्कै भन्नुहोस्।
हो त नि, बनाउँदा त राम्रो हुन्थ्यो नि, तपाईँको त्यो राम्रो हुन्थ्यो, एउटा देशभक्त व्यक्तित्व, राष्ट्रवादी फिगर उहाँलाई बनाउँदा बहुत बेस हुन्थ्यो। तर यिनीहरूले बनाउँदैनन् होइन। किन बनाउँदैनन् भने रवि र बालेनले अब लगभग 2/3 नजिक मत पुऱ्याएका छन्, उनीहरूलाई घमण्ड छ, अनि बालेन शाहसँग उनीहरूको दुश्मनी पनि छ।
हो
फेरि अब उहाँको चाहिँ 3 सिट छ प्रत्यक्षतर्फ, समानुपातिक 4 भन्ने बित्तिकै अब यसै पनि नेपालमा अङ्कगणित हेर्ने चलन पनि छ, अनि उहाँलाई फेरि विश्वासको मत चाहिन्छ भन्नाले परिकल्पना सुन्दर हो, उचित हो, तर त्यो यिनीहरूले गर्दैनन् होला।
हो हो हजुर। अब नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला त भनिदिनुहोस् त। अब यहाँनिर अब चुनावकै मत परिणामको कुरा गर्छु मैले। झन्डै 34-35 हजार जति उम्मेदवार थियो यसपालि, तीमध्ये 2890 जतिको त 10% मत ल्याउन नसकेर जमानतै जफत भएछ। हेर्नुहोस् है, 10,000 गायब भयो तिनीहरू।
होइन, आँखा झिमिक्क माल गायब भने जस्तो। अब ती वास्तवमा उम्मेदवार थिए कि डमी उम्मेदवार थिए कि रहरका थिए कि के थिए, अब कमिला सर ताती लागेको हुन्छ उम्मेदवारको होइन इलेक्सन अगाडि, त्यस्तै त्यस्तै हुन्छ। अब नेपालमा इलेक्सन इन्टरटेनमेन्ट पनि हुन्छ। एउटा गधा कि घोडामा चढेर हिँड्ने एकजना महानुभावको त उहाँ एक मत पनि आएन भनेर रोइलो गर्दै हुनुहुन्थ्यो होइन। अब ऋषि धमला उहाँ तेरे नाम भन्दै होइन, त्यो
होइन, मैले पार्टीको सदस्य लिएन, मेरो मोबाइल चुनाव चिन्हसँग केही साइनो छैन भन्न थालिसक्नुभयो।
त्यही त प्रभु शाहले धोका दिए भन्छन्।
होइन, उम्मेदवार बनेको मान्छे फेरि पार्टीको सदस्यता ल्याएको छैन अरे क्या उहाँको।
अब बिचरा उहाँ एलिजा फुलमाला बोकेर गएको, जम्मा 665 मत आएछ, एक मत चाहिँ त्यो यसो उखु सुखु पेल्लीले दियो भन्ने कुरा छ, दुई मत जति जेरीवालाले दियो।
होइन, सुरुमा त अरूको 1000 नागिसक्दा उहाँको 8-9 मत थियो, अनि कोहीले जलेबी बनाएको, कोहीले उखु पेलेको, अनि त्यो साइकलमा हिँडेको गरेर एक एक गरेर ठ्याक्कै 9 भोट पुर्यायो।
अब त्यसरी आएको छ। त्यहाँ मेरो दाईको सालोले जित्नु भएको छ, गणेश पौडेलले, मेरो आफ्नै दाईको सालो हो, ठिकै छ।
यहाँनिर अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो अहिले धादिङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भएकी आशिका तामाङ जो सामाजिक चर्चित सामाजिक अभियन्ता पनि हुन्, उहाँ अहिले जस्तो इनिसा विक यो असाध्यै होइन दुःखद घटना हो, इनिसा विकको बलात्कारपछि हत्या भयो भन्ने घटनाले राष्ट्रिय राजनीति तरङ्गित भइरहेको छ, धेरैले पीडा पोखिरहेका छन्। उहाँ यही भिडियो यही विषयमा चाहिँ उहाँले रुँदै आफ्नो अभिव्यक्ति दिनुभएको छ आशिका तामाङले, कसरी हेर्नु भएको छ यसलाई?
अब यो त साह्रै मार्मिक विषय हो। इनिसा विक बिचरी 16 वर्षकी कलिली चेली, उनी पढ्दै थिइन् लाभेनमा र अपराधीहरूले, दुष्टहरूले सिनुलाई गिद्धले लुछे झैँ उनको शरीर लुटे, खेलवाड गरे, उनीमाथि गर्नु नगर्नु कुकर्म गरे र उनको हत्या गरे अपराधीहरू। त्यही भएर म भन्छु नि, आशिका तामाङ रोएकी छिन्, अरू विषयमा आलोचना होला तर यो विषयमा बिचरा उनको आँसु आएको छ। अब यस्ता विषय पार्लियामेन्टमा उठाउनु पर्ने ठाउँमा पुगिन्। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। 4 जना अपराधीलाई कठघरामा लिएको छ, सायद आजन्म कैद होला र अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र इनिसा विकको हत्या एउटा दुर्दान्त हत्याकाण्ड हो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक रक्त पिपासुले, हेर्नुहोस् त कस्तो जल्लाद होलान् तिनीहरू। एउटा कलिली फुल जस्ती नानीलाई, नाबालिकालाई शरीर लुछेर तिनीहरूले हत्या गरेका छन्, बलात्कार गरेका छन्, अपराध गरेका छन्, नर्क खस्नेछन्, गो टु हेल भन्न चाहन्छु। र आशिका रोएकी छिन्, सिङ्गो देश रोएको छ, हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, हामी स्तब्ध भएका छौँ। र वास्तवमा इनिसाको आत्माले तब शान्ति पाउला जब अपराधीहरूलाई कडा से कडा कारवाही हुनेछ।
जस्तो जहाँ जाँदै अन्त्यमा एउटा मात्रै विषय पनि सोध्नु मन लाग्यो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा अहिले अब धेरै तर चर्चित गायक प्रकाश सपुत भने उहाँ चाहिँ पर्ने कुरा लगभग असम्भव छ भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ? प्रकाश सपुत माननीय सांसद हुन कतिको योग्य व्यक्ति हो?
कसरी कसरी होइन, क्लस्टरमा त कति नम्बरमा छ त्यो अनुसार हुन्छ।
होइन, अरू अरू पनि हुनुहुन्छ नि त, त्यो भएर अब मिलाउँदाखेरि
ए अब के फरक पर्छ र उनलाई सांसद भए नि नभए पनि, अब उनको गीत चलेकै छ होइन, उनलाई कन्सर्ट गर्न भ्याइ नभ्याइ छ।
पैसा कमाएकै छन्
वास्तवमा प्रकाश सपुतहरू जस्तो मान्छेले राजनीतिमा आउने नै होइन क्या, म त त्यो भन्छु। उहाँहरूको जसको जे एक्सपर्टिजम छ त्यही गर्ने हो, right man in right place हुनुपर्छ।
होइन, उहाँले त गीत लेख्दै त्यति राम्रो हामीलाई होइन भन्नाले उहाँ अलिकति क्रिएटिभ सृजनशील, असाध्यै सृजनशील व्यक्ति पनि हो। उहाँले गीत लेखेर मनोरञ्जन गर्दा अथवा गीत सङ्गीतको क्षेत्रमा योगदान गर्दा नै हामी धन्य हुन्छौँ नि होइन?
ओ पीर जस्ता गीतहरू ल्याउनु भयो, के के ल्याउनु भयो, दमाई महाराज ल्याउनु भयो, धेरै ल्याउनु भयो। उहाँ त गीत सङ्गीत गलबन्दी च्यातियो खै कसले तानेर भन्ने, मलाई त गीत पनि त्यति।
गलबन्दी ल्याउनु भयो, गलबन्दी च्यातियो।
अब रवि लामिछानेकै गीत छ नि, तपाईँलाई थाहा छ नि, तिम्रो आगमनले जीवनै बदलियो टाइपको। रामकृष्ण ढकालले अस्ति शुभकामना दिँदा त्यही गीत बजाएका छन्। 2005मा जापानमा सुटिङ गरे, भर्खर मोबाइल आएको, मोबाइलको टेक्स्ट म्यासेज पनि देखिन्छ। त्यो गीत जमानामा फेमस थियो, अहिले फेरि फेमस गराएका छन्। त्यो गीतको म्युजिक भिडियोको डाइरेक्टरै रवि लामिछाने हो, त्यो गीत लेखेकै रवि लामिछानेले हो। त रासोपा भनेकै प्राय कोही कलाकारिता गर्ने, कोही उद्योग व्यवसाय विभिन्न व्यापार गर्ने, सबै अराजनीतिक व्यक्ति हुन् के। म 95% मात्रै होइन, लगभग
मान्छे प्रकाश सपुतलाई गीत सङ्गीतकै क्षेत्रमा उहाँले योगदान गर्न सक्नुहुन्छ, माननीय भएर संसदमा गएर उहाँले भूमिका त्यस्तोसँग निभाउन सक्नुहुन्छ जति उहाँको योगदान लोकगीत सङ्गीतमा छ होइन?
हुन त रिमा हुँदा, सुदन गुरुङ हुँदा होइन, आशिका हुँदा प्रकाश सपुत पनि स्तरीय छन् भन्न मिल्ला, किनभने त्यहाँ सबै अराजनीतिक मान्छे हो। रवि लामिछानेजी खुद कौन सा राजनीतिज्ञ हो र?
हो
रहरले हाम फाल्नु अस्ति अब त्यो पार्टीमा गएर योगदानको कुरा चल्छ, मलाई हाँस उठ्छ कि हामीले युट्युबमा इन्टरभ्यू दिँदा दिँदै हामी भाइरल भइसकेका थियौँ।
हो
त्यतिखेर हामीले यहीँ थाहा पाएको पार्टी होइन, अस्ति 79 सालमा गठन भयो होइन, कति चाहिँ इतिहास छ त त्यसको।
हो। यहाँनिर अन्तिममा जहाँ जाँदै निर्वाचन समिति बैठकमा बोल्दा बोल्दै ढलेका एमाले नेता कृष्ण थापाको निधन भयो भन्ने दुःखद समाचार भेटियो।
कहाँनिर?
अहिले भन्नाले पार्टीको भनौँ न समीक्षा बैठक छ।
ओहो ल है, अब एकदमै हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन, अलबिदा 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 कृष्ण थापाजी, एक असल व्यक्ति हुनुहुन्थ्यो। उहाँ भगवानको प्यारो हुनुभएछ। परिवारजनप्रति गहिरो शोक संवेदना, उहाँलाई हार्दिक श्रद्धाञ्जली। Thank you.
हस् पुण्य सर, यो महत्त्वपूर्ण संवाद धन्यवाद।
धेरै धेरै धन्यवाद।